नमस्ते है, हाम्रो विजय सर प्लस मान सरलाई नेचर हब्सको केन्द्रीय कार्यालयमा हार्दिक हार्दिक स्वागत गर्दछु। र आज यहाँहरूलाई अब हाम्रो युनिक सरले जो इन्भाइट गरेर यहाँसम्म लिएर आउनुभएको छ होइन, पक्कै पनि यहाँहरूको राम्रो स्वास्थ्य र यहाँहरूको उज्जवल भविष्यको कामना गर्नुभएको छ सरले, त्यो हिसाबले नै लिएर आउनुभएको छ होइन। आज म यहाँहरूलाई नेचर हब्स कम्पनीको बारेमा र यसका उत्पादनहरूको बारेमा चाहिँ केही कुराहरू जानकारी गराउन गइरहेको छु है त। ओके, अब यो नेचर हब्स इन्टरनेसनल भनेको चाहिँ के हो त भन्दा नेचर भनेको प्रकृति भयो, हब्स भनेको चाहिँ जडीबुटी है। र ती हिसाबले चाहिँ प्राकृतिक जडीबुटीसँग सम्बन्धित चाहिँ एउटा यो कम्पनी छ भन्ने हिसाबले हाम्रो यो नेचर हब्स कम्पनीको चाहिँ स्थापना भएको हो। र आजभन्दा 5 वर्ष अगाडि यो कम्पनी स्थापना हुँदै गर्दा हामी एकदमै सीमित व्यक्तिहरू मात्रै थियौँ यो कम्पनीमा जोडिएको भने आज लगभग पचासौँ हजार को जनसङ्ख्या यो कम्पनीमा चाहिँ एउटा ग्राहक समुदायको रूपमा चाहिँ निर्माण भइरहेको छ है। अनि अब यो 50,000 ग्राहक समुदाय चाहिँ हाम्रो नेपालको विभिन्न होइन मेची महाकाली मात्र नभइकन देश तथा विदेशमा सम्म हाम्रा नेपाली उत्पादनहरू चाहिँ पुर्याइसकेको छ नेचर हब्स कम्पनीले है। र अब यो कम्पनीको आज हामी मुख्य कार्यालयमा छौँ, नेचर हब्सको शङ्खमूल स्थित हाम्रो कर्पोरेट कार्यालयमै हामी छौँ है। र अब मैले यहाँहरूलाई चाहिँ नेचर हब्स कम्पनीको चाहिँ हाम्रो क्षेत्रीय कार्यालय हाम्रो प्रदेशहरूमा र बिक्री कक्षहरू जिल्लाहरूमा पनि यसको चाहिँ सुचारू भइसकेको अवस्था छ र नेपाल सरकारबाट 112 ठाउँमा चाहिँ बिक्री केन्द्र खोल्ने अनुमति पनि पाइसकेको छ है। र यो चाहिँ एउटा नवीनतम व्यापार प्रणाली पनि भन्छौँ हामी यसलाई, आधुनिक व्यापार प्रणाली भन्छौँ, जसको नाम चाहिँ डाइरेक्ट सेलिङ बिजनेस हो यो है। र यसको लागि नेपाल सरकारले भर्खरै मात्र यसको छुट्टै एउटा ऐन निर्माण गरेको छ। 2074 सालमा यसको ऐन बनाएर र तपाईँको 76 सालमा नियमावली बनाएर अनि 77 साल असारदेखि चाहिँ लाइसेन्स वितरण गरेर सुरुवात गरेको छ। र त्यो लाइसेन्स लिने कम्पनीमध्ये नेचर हब्स दोस्रो नम्बरको लाइसेन्स चाहिँ होल्ड गरेर अहिले यो कम्पनी अगाडि बढिरहेको अवस्था छ है त। अब यो कम्पनीका उत्पादनहरू चाहिँ के छन् त भन्दा हाम्रो नेपाल चाहिँ जडीबुटीको धनी देश होइन, र जडीबुटीको धनी देश भएको कारणले गर्दाखेरि हामीसँग यति धेरै जडीबुटीहरू छन्, ती जडीबुटीहरू सङ्कलन गरेर चाहिँ एउटा भनौँ न हाम्रा किसानहरूले कौडीको भाउमा विदेशमा बेचिराख्नु भएको छ, जसले गर्दाखेरि चाहिँ ती यताबाट जडीबुटीहरू बहुमूल्य र अमृततुल्य जडीबुटीहरू कौडीको भाउमा विदेशिन्छन् र त्यो जडीबुटीहरू विदेश इन्डिया, चाइना लगायतका देशहरूमा जान्छन् र त्यहाँनिर गएर चाहिँ तपाईँको कस्मेटिकसँग सम्बन्धित र एलोप्याथिक औषधिहरू बन्छन् अनि अरबौँ रुपियाँमा फेरि हाम्रो नेपालले किनिराख्छ र अनि हामी त्यसलाई प्रयोग गर्न बाध्य छौँ। त्यसो गर्दै गर्दा हाम्रो देशको चाहिँ तपाईँको कच्चा पदार्थलाई होइन हामीले त्यसलाई चाहिँ सदुपयोग गर्न नजान्दाखेरि अनि हामीले चाहिँ थुप्रै खालका सामानहरू हामीले बाहिरबाट किन्नु परेको छ। त्यो कारणले गर्दा हाम्रो व्यापार घाटा पनि एकदमै धेरै बढेको छ। त्यही परिप्रेक्ष्यलाई मध्यनजर गर्दै अब हामीले कच्चा पदार्थ होइन, हामीले फाइनल प्रडक्टलाई चाहिँ बिक्री वितरण गर्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ यो नेचर हब्स कम्पनीले एउटा जडीबुटीको सेक्टरलाई रोजेर अगाडि बढेको छ होइन। किनभने हामीसँग पर्याप्त मात्रामा कच्चा पदार्थ पाइने क्षेत्र भनेको जडीबुटी हो र जसमध्ये हामीसँग एउटा प्रोडक्ट रहेको छ यार्सा सेप्स भन्छौँ हामी। यो चाहिँ यार्सा गुम्बाको बेसमा तयार भएको उत्पादन हो यो है। र यो उत्पादनले के गर्छ त भन्दा यसले चाहिँ तपाईँको स्पेसल्ली जस्तो हामी हाम्रो शरीरमा रोग प्रतिरोधात्मक क्षमताहरू पनि बढाउने काम गर्छ। किनभने अहिले हाम्रो खानपान र जीवनशैलीका कारणले गर्दाखेरि हाम्रो एउटा लाइफस्टाइलमा होइन हाम्रो चाहिँ धेरै खालका समस्याहरू आइरहेका छन्, रोगहरूले हामीलाई एट्याक गरिरहेको छ र त्यसबाट बच्नका लागि यसले चाहिँ काम गर्छ। र यसले चाहिँ पुरुषहरूमा एउटा तपाईँको चाहिँ यो टेस्टोस्टेरोन हर्मोन भन्छ, त्यो कमी हुँदै गर्दाखेरि चाहिँ यसले बाँझोपनको समस्याहरू भएको व्यक्तिहरूलाई पनि यसले त्यो हर्मोनको उत्पादन बढाइदिन्छ र बाँझोपनको समस्यामा पनि यसले धेरै हदसम्म समाधान गरेको अवस्था छ है। त्यस्तो खालको हामीले चाहिँ फिडब्याकहरू पाइरहेका छौँ भने यसले चाहिँ तपाईँको खेलाडीहरूको लागि होइन तपाईँको स्टामिना बढाउने, जस्तो अब जिम गर्ने मान्छेहरूले तपाईँको चाहिँ विभिन्न खालका चाहिँ सप्लिमेन्टहरू खाइराख्नु भएको हुन्छ, त्यसको एकदम धेरै साइड इफेक्टहरू हुन्छ भनेपछि यसको कुनै पनि साइड इफेक्टहरू छैन है। यसले एनर्जी बढाउने र तपाईँको चाहिँ यसले चाहिँ स्टामिना बढाउने काम पनि गर्ने भयो है। र त्यो सँगसँगै यसले तपाईँको चाहिँ अर्को कुरा भनेको यसले महिला र पुरुष होइन यसलाई हस्बेन्ड वाइफको रिलेसनलाई एकदमै राम्रो बनाउनको लागि यसले चाहिँ तपाईँको एउटा भनौँ न हाम्रो एउटा तपाईँको यौन क्षमता बढाउनको लागि पनि एकदमै धेरै सपोर्ट गर्छ यो प्रोडक्टले भने यसले महिलाहरूमा जस्तो मेन्सुरेसन डिसब्यालेन्स हुने र त्यो।
त्यो गडबडी हुने त्यो खालको समस्यालाई पनि समाधान गर्ने र यसले अलिकति थकान महसुस हुने बुढाबुढीहरूको लागि पनि यसलाई अलिकति एनर्जी बढाउने र त्यो सँगसँगै हड्डीको स्वास्थ्य, मुटुको स्वास्थ्य हैन लगायत हाम्रो समग्र मेटाबोलिजमलाई पनि एकदमै राम्रो बनाउनको लागि यसले चाहिँ काम गर्छ। यो चाहिँ भयो हाम्रो नेपालकै जडीबुटीलाई प्रयोग गरेर बनाएको यार्सा सेप्स भन्ने प्रोडक्ट। यो चाहिँ 20 वर्ष कटेको व्यक्तिहरूले खाना पछाडि हामीले दुई दुई क्याप्सुल तपाईँको चाहिँ बिहान बेलुका यसलाई प्रयोग गर्न सक्छौँ। र यो सप्लिमेन्ट भएको कारणले गर्दाखेरि यो औषधि त होइन, यो सप्लिमेन्ट भएको कारणले गर्दा यसको कुनै पनि साइड इफेक्टहरू छैन, बरु साइड बेनिफिटहरू एकदमै धेरै छ होइन। त्यो हिसाबले हामीले यसलाई 90 डेज चाहिँ कमसेकम यसको पूर्ण रूपमा रिजल्ट लिनको लागि चाहिँ हामीले 90 दिन प्रयोग गर्नुपर्छ भन्ने यसको चाहिँ एउटा मान्यता पनि रहेको छ।
यसको सर 20 वर्षभन्दा तलको चाहिँ खाना
20 वर्षभन्दा तलको व्यक्तिलाई चाहिँ हामीले यसलाई खाने अनुमति दिँदैनौँ होइन, 20 वर्ष कटेको व्यक्तिहरूले मात्रै यसलाई प्रयोग गर्नुपर्छ भन्ने छ। र त्यो सँगसँगै हामीसँग अर्को छ सप्लिमेन्ट रसोन भन्छौँ हामी, यसलाई चाहिँ संस्कृतमा लसुनलाई नै रसोन भनिन्छ। यो चाहिँ ब्ल्याक गार्लिक है, त्यही लसुन हो। यसलाई फर्मेन्टेसन गरेर तपाईँको चाहिँ ब्ल्याक अथवा ब्राउन बनाइन्छ र यो यसको बेसमा तयार भएको कारणले गर्दाखेरि यो उत्पादनको चाहिँ एकदमै धेरै राम्रो बेनिफिट भनेको चाहिँ तपाईँको यो भाइरलहरू हुन्छ नि, जस्तो रुगा खोकी, भाइरलको विरुद्धमा लड्ने काम गर्छ यसले है। र खानेकुराहरूको माध्यमबाट जति पनि तपाईँको चाहिँ यो टक्सिनहरू, हेभी मेटल्सहरू हाम्रो शरीरमा आउँछ नि, त्यसलाई पनि निर्मलीकरण गर्ने, डिटक्सिफिकेसन भनेको निष्कासन गर्नको लागि पनि यसले हेल्प गर्ने भयो। र खानेकुराहरू पचाउने अनि त्यो सँगसँगै तपाईँको चाहिँ हाम्रो पेट को समस्याहरू जस्तो ग्यास्ट्रिक, कब्जियत, इभन पाइल्ससम्मको लागि पनि एकदमै राम्रो काम गरिरहेको अवस्था छ। यसलाई चाहिँ हामीले त्यो हिसाबले प्रयोग गर्न सक्छौँ। एउटा यो रसोन भयो र त्यो सँगसँगै अर्को छ हाम्रो ओजस। ओजस भनेको चाहिँ शक्ति है। र एउटा यहाँले जडीबुटी देखिराख्नु भएको छ, यो हिमालतिर मात्रै पाइन्छ। यसलाई हामीले काँडेचुक अथवा डालेचुक भनेर भन्छौँ, त्यसको बेसमा तयार भएको छ होइन। र यो उत्पादन चाहिँ बच्चाहरूले पनि यसलाई प्रयोग गर्न सकिने अवस्था छ होइन। यसको चाहिँ के हो त भन्दा यो कतिपय मान्छेलाई प्रोस्टेट भएको हुन्छ होइन, अनि त्यस्तो व्यक्तिहरूलाई तपाईँको पिसाबको समस्याहरू हुन्छ होइन, त्यस्तो व्यक्तिहरूले एकदमै मजाले यसबाट रिजल्ट लिन सक्नुहुन्छ, धेरै राम्रो बेनिफिट फिडब्याकहरू आएको छ। अनि त्यो सँगसँगै तपाईँको चाहिँ क्यान्सरको कोषहरू होइन, जस्तो कतिपय हामीलाई थाहै नभइकन कतिपय हाम्रो अङ्गहरूमा क्यान्सरहरूको चाहिँ एउटा सेलहरू ग्रोथ भइरहेको हुनसक्छ, त्यो क्यान्सरको सेललाई बढ्न नदिने काम पनि यसले गर्दछ है। भनेपछि यो क्यान्सरको विरुद्धमा लड्ने काम पनि यसले चाहिँ गर्ने भयो। र त्यो सँगसँगै खानेकुराहरू पचाउने, ग्यास्ट्रिक कब्जियतको लागि पनि एकदमै राम्रो काम गर्छ यो उत्पादनले। र हामीले यसलाई चाहिँ तपाईँको पिसाब सम्बन्धी समस्याहरूको लागि पनि हामीले यसलाई चाहिँ प्रयोग गर्न सक्छौँ। यो चाहिँ तपाईँको एउटा सप्लिमेन्टको रूपमा हामीले बच्चा बच्चीहरूलाई यो बोर्नभिटा, हर्लिक्सहरू हामीले खुवाउनुभन्दा ओजस खुवाउँदाखेरि धेरै राम्रो रिजल्ट चाहिँ हामीले हाम्रो बच्चा बच्चीहरूलाई पनि दिन सक्छौँ। र अर्को छ प्रमेह। प्रमेह भनेको चाहिँ मधुमेह के, यो चाहिँ हाम्रो स्पेसली कस्तो भन्दा हाम्रो यो अहिले हामीलाई एकदमै धेरै रोग होइन, अब कमन जस्तो भइरहेछ नि त, प्रेसर सुगर हुनु भनेको चाहिँ कमन जस्तो भइसक्यो कि होइन, छैन भन्दा बरु अचम्म हुन्छ, ला छैन भन्ने जस्तो हुन्छ होइन। तर यसले चाहिँ के गर्ने भयो त भन्दा त्यो खालको कमन जुन समस्या छ त्यो त खानपान लगायतका समस्याहरूबाटै हुने हो होइन। अनि हामीले अब इन्सुलिन लिनु पर्यो इन्जेक्सनबाट या क्याप्सुलहरूको मार्फतबाट हामीले इन्जेक्सन लिनु पर्यो, किनभने त खानेकुराको माध्यमबाट जुन ग्लुकोजहरू बन्छ नि त्यसलाई चाहिँ पचाउनको लागि त इन्सुलिन दिनु पर्यो भने चाहिँ अब हाम्रो शरीरमा चाहिँ यो उत्पादन हामीले प्रयोग गरिसके पछाडि चाहिँ नेचुरली रूपमा इन्सुलिन उत्पादन गर्ने काम चाहिँ यसले गर्दछ। त्यो भइसके पछाडि हाम्रो सुगरलाई कन्ट्रोल गर्ने र जसको बोर्डर लाइनमा आउनु भएको छ उहाँले चाहिँ यसलाई प्रयोग गर्न सक्नुहुन्छ। इभन तपाईँको आफूलाई अलिकति हुन्छ नि एउटा उमेर पछाडि मलाई सुगर हुन पनि सक्छ भन्ने व्यक्तिहरूले चाहिँ हामीले कम्पलसरी ग्रिन टी र यो प्रमेह चाहिँ प्रयोग गरिदिनु भयो भने एकदमै बेस्ट रिजल्ट चाहिँ हामीले यहाँबाट लिन सक्छौँ। त्यस्तै गरी हामीसँग छ अर्को इक्षण। यो भनेको चाहिँ हाम्रो आँखाको लागि दृष्टि क्षमतालाई एकदमै राम्रो बनाउने काम गर्छ। यो चाहिँ ब्लुबेरी र सयपत्री फुलको एक्सट्र्याक्टबाट यसलाई हामीले तयार गरेका छौँ। र यो चाहिँ कस्तो छ भने अहिले हाम्रो हुन्छ नि हामीले मोबाइल हेरिरहेको छौँ, ल्यापटप हेरिरहेको छौँ, हाम्रो आँखाहरू ड्राई हुने होइन, हाम्रो आँखाको नसाहरू सुक्दै जाने, जसले गर्दाखेरि लङ टर्ममा हाम्रो चाहिँ धमिलो देखिने, तिरिमिरी देखिने, अनि फेरि आँखामा तपाईँको चाहिँ अन्धोसम्म हुने समस्याहरू हुनसक्छ अहिलेको यो जुन हाम्रो जीवनशैलीको कारणले गर्दाखेरि भने त्यसबाट बच्नका लागि चाहिँ हामीले इक्षणलाई चाहिँ प्रयोग गर्न सक्छौँ। त्यो हिसाबले यसलाई चाहिँ हामीले बच्चाहरूले एक एक क्याप्सुल र वयस्कहरूले चाहिँ दुई दुई क्याप्सुल खाना पछाडि प्रयोग गर्नुभयो भने हाम्रो आँखालाई रसिलो बनाउने र आँखाको सुरक्षा गर्ने काम पनि यसले चाहिँ गर्ने भयो। यो चाहिँ भयो हाम्रो अर्को उत्पादन है त। अब जाउँ हाम्रो नेचर हब्स कम्पनीको एकदमै मेजर प्रोडक्टभित्र पर्छ, जसलाई हामीले अर्ग्यानिक ग्रिन टी भन्छौँ, जैविक हरियो चिया भन्छौँ होइन। अब यो जैविक हरियो चिया भनेको चाहिँ के हो त भन्दा कुनै पनि रासायनिक मल, केमिकल, फर्टिलाइजरहरूको प्रयोग नगरिकन है, प्राङ्गारिक मलहरूको उत्पादनबाट जुन चाहिँ हामीले तयार गरेका छौँ त्यसलाई चाहिँ हामीले अर्ग्यानिक भन्छौँ हैन। र अब यो चाहिँ कस्तो हुन्छ भने हाम्रो इलाम र पाँचथरमा यसको बगान रहेको छ, त्यहाँबाट आउँछ। चिसो ठाउँ अनि अर्ग्यानिक पनि भएको कारणले गर्दाखेरि त्यहाँ भएको चाहिँ जुन ग्रिन टी छ त्यो ग्रिन टीमा चाहिँ एकदमै धेरै एन्टिअक्सिडेन्टहरू पनि पाइयो है, जसले गर्दा रोग प्रतिरोधात्मक क्षमताहरू बढाउने, क्यान्सरहरू हुन नदिने हैन, र हाम्रो समग्र स्वास्थ्यको लागि जस्तो हामीले ल्यापटपमा यसलाई यसमा भाइरस नआओस् हैन भनेर हामीले एन्टिभाइरस राख्छौँ नि त, हो कि होइन? अनि हाम्रो शरीरको लागि चाहिँ एन्टिभाइरसको रूपमा चाहिँ हामीले ग्रिन टीलाई लिन सकिन्छ है। र अब विकसित राष्ट्रहरूमा त ग्रिन टी भनेको एउटा जीवनशैली नै बनाइसकेका छन् हैन। अब हामीलाई चाहिँ कस्तो भन्दा अलिकति हाम्रो स्वास्थ्यभन्दा पनि जिब्रो प्यारो भएको छ नि त हैन, जिब्रोलाई मिठो चाहियो, त्यसले गर्दाखेरि हाम्रो स्वास्थ्य बिग्रिराखेको छ। यसले चाहिँ के गर्ने हो त भन्दा यो ग्रिन टीको हामीले सेवनले गर्दाखेरि एकदमै धेरै हामीलाई चाहिँ 75 भन्दा बढी त प्रुभन बेनिफिट नै छ। हामीले गुगलमा गएर यसलाई इन्टरनेटमा गएर ग्रिन टीका फाइदाहरू हामीले हेर्न सक्छौँ हैन, हजारौँ हजार पन्नाहरू हामीले त्यहाँ पढ्न सक्छौँ र केही मेजर बेनिफिटहरू पनि यसले चाहिँ यहाँनिर राखिदिएको छ। जस्तै हाम्रो चाहिँ हाई ब्लड प्रेसरको लागि एकदमै राम्रो काम गर्ने भयो है, र सुगरको लागि पनि अत्यन्तै प्रभावकारी भयो, कोलेस्ट्रोललाई एकदमै राम्रो। र हाम्रो चाहिँ कस्तो हुन्छ भने हाम्रो शरीरमा चाहिँ तपाईँको यो फ्याटलाई पनि हैन यसले चाहिँ लस गर्ने कि मोटोमा मान्छेलाई दुब्लो बनाउने होइन कि हाम्रो फ्याट लस गर्ने काम पनि यसले गर्ने भयो है। त्यो पनि कस्तो खालको त भन्दा ब्याड कोलेस्ट्रोल नराम्रो फ्याटलाई चाहिँ यसले हटाउनको लागि यसले सपोर्ट गर्ने भयो र त्यो भएपछि हाम्रो शरीर धेरै स्वस्थ हुन्छ र हाम्रो ब्लडलाई प्युरिफाई गर्दै स्मरण शक्ति बढाउने, स्ट्रेस कम गर्ने, मुटु कलेजो फोक्सो समग्रको चाहिँ यसलाई स्वस्थ राख्नका लागि हामीले यसलाई प्रयोग गर्न सकिन्छ। र धेरै मान्छेले ग्रिन टी चाहिँ के छ भने ग्रिन टीको बारेमा दुईवटा कुरा, एउटा चाहिँ मान्छेले सही तरिकाले बनाउन जानेका छैनन् हो, अर्को सही तरिकाले खान जानेका छैनन्। यो दुईवटा समस्या भएको छ, जसले गर्दाखेरि हामीले के भन्छौँ भने ग्रिन टी बनाउने तरिका पनि हामीले सिकाइदिन्छौँ। जस्तो हामीले सफा पानी सफा भाँडोमा उमाल्ने, उम्लेको पानीलाई 1 मिनट बाहिर राख्ने, त्यसको टेम्परेचर हामीले 70-80 डिग्रीमा जब आउँछ नि अनि त्यस पछाडि चाहिँ हामीले सिसाको एउटा टिपट हुन्छ, हामीले 5-7 जना एकैजनाले एकैपटक बनाउन पनि सक्छौँ, या हामीले सिसाको कपमा अलिकति ठुलो कपमा सिङ्गल बनाउन पनि सक्छौँ क्या। भनेपछि हामीले त्यसरी ग्रिन टी त्यो पानी राख्ने अनि आवश्यकता अनुसार हामीले दुईवटा छ हामीसँग, एउटा ब्ल्याक टी छ, अर्को चाहिँ लिफ टी छ, कुन हामीले युज गर्ने हो त्यो हामीले राख्ने आवश्यकता अनुसार र हामीले छोपिदिने। छोपेको 7 देखि 10 मिनटभित्रमा त्यसको कलर सर्र निस्किन्छ अनि हामीले पिउन सक्छौँ त्यो ग्रिन टी चाहिँ है। प्याकेटमा पनि हुन्छ र प्लस तपाईँको चाहिँ लिफमा पनि हुन्छ है। लिफमा भयो भने हामीले लिफ पनि हामीले खाइदिन सक्छौँ होइन। अनि प्याकेटमा चाहिँ हामीले प्याकेट खान मिलेन, तर त्यो प्याकेटको चाहिँ हामीले हाम्रो आँखाहरूलाई अलिकति हामीले हुन्छ नि सफा गर्नको लागि थोरै एकछिन राखेर हामीले त्यसलाई आँखालाई शीतल बनाउन पनि सक्छौँ। र एउटा चाहिँ त्यो भयो बनाउने तरिका। अब खाने तरिका चाहिँ के हो त भन्दा अब चिया भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ, चिया भन्ने बित्तिकै जस्तो बिहान उठेर फर्स्टमा खाने भन्ने आउँछ नि होइन, तर त्यस्तो होइन। बिहान उठेर सुरुमा हामीले पिउने भनेको चाहिँ के हो त भन्दा हामीले सफा मनतातो पानी नै पिउने हो जहिले पनि है। अनि त्यस पछाडि हामीले नास्ताहरू गरिसके पछाडि अनि बल्ल हामीले ग्रिन टीलाई चाहिँ लिन सक्छौँ। बिहान खाली पेटमा ग्रिन टी नपिउने र खाना खानुभन्दा 1 घन्टा अगाडि, खाना खाएको आधी घन्टा 1 घन्टा पछाडि मात्रै हामीले ग्रिन टी सेवन गर्दाखेरि बेस्ट रिजल्ट आउँछ है। दिनमा हामीले 3 देखि 5 कपसम्म हामीले ग्रिन टी पिउन सक्छौँ है त। यो चाहिँ भयो हाम्रो ग्रिन टी बनाउने तरिका, पिउने तरिका र यसका फाइदाहरू है। हस्, thank you, धेरै धेरै धन्यवाद। यो चाहिँ मैले यहाँहरूलाई हाम्रो उत्पादनको यो हाम्रो चाहिँ सप्लिमेन्ट।